नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सत्तामा रहनेहरूले देशलाई समृद्धिको दिशातर्फ अगाडि लान्छौँ, जनतालाई समृद्ध बनाउँछौँ भन्न थालेको लामो समयदेखि हो। यद्यपि पटक पटकका सरकार समीकरण परिवर्तनले आम मानिसका अपेक्षा पुर्याउन नसकेको भन्दै आम मानिसहरूले गुनासो गर्ने गरेका थिए। त्यो गुनासो भदौमा एउटा पुस्ता मार्फत सडकमा पोखिँदा त्यसले राजनीतिक समीकरण समेत परिवर्तन गरेको छ। त्यसपछिको निर्वाचनले नयाँ दलहरूलाई सत्ता सुम्पेको छ भने पुराना दलहरू कमजोर देखिएका छन्। अहिले अबको नेपाली राजनीति कतिको लयमा अगाडि बढ्ला, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो लामो समयदेखि नेपाली राजनीति कता कता लरबरिएको जस्तो देखिन्थ्यो भनेर टिप्पणी हुने गरेको थियो। जेनजी विद्रोह, त्यसपछि नयाँ सरकार गठन, अब चाहिँ लय समात्या हो नेपाली राजनीतिले।
अब होइन, एउटा अपर्च्युनिटी चाहिँ हो, किनभने अहिलेसम्म के थियो भने यो हङ पार्लियामेन्टले गर्दाखेरि कोलिसन गभर्मेन्ट बनाउनु पर्ने स्थिति थियो। अनि त्यो स्ट्रेन बेड फेलो जस्तो विपरीतका बेमिलका शक्तिहरूको बिचको चाहिँ सरकारहरू बन्ने गर्थ्यो र त्यो चाहिँ त्यसले एउटा स्थायित्व दिन सकेको थिएन। तर अहिले चाहिँ एउटा नयाँ परिस्थिति निर्माण भएको छ। एउटा पार्टीले नै ओभरवेल्मिङ मेजोरिटी, एउटा ल्यान्डस्लाइड भिक्ट्री प्राप्त गरेको छ, तकरिबन 2/3 नै प्राप्त गरेको छ। त्यसकारण अब काम गरेर देखाउनलाई अब पर्याप्त अवसर छ। अब कोलिसन पार्टनरहरू बिचको मतभेदले गर्दाखेरि अब त्यो समस्या चाहिँ अहिले छैन। एकमना सरकार छ, त्यसमा पनि कम्फर्टेबल मेजोरिटी मात्र होइन, अब 2/3 नै छ भनेपछि त पुरै छाना चाहिँ फाडेर दिन्छ नि, छप्पर फाड्के दिया जस्तो छ, बहुमत पनि भोट पनि खन्याएर दिएको जस्तो छ।
त्यही त, अब लय समाउला नेपाली राजनीतिले।
अब होइन, समाउनु पर्ने हो, तर अहिले सुरुवाती लक्षणहरू त्यति सकारात्मक देखिएन, किनभने यत्रो मेजोरिटीका साथ आएको सरकार, यत्रो होप र एक्सपेक्टेसनका साथ आएको सरकारको जुन सुरुवातमै केही इमेच्योरिटीहरू, अपरिपक्वताहरू देखियो।
उसो भए त्यो जेनजी विद्रोहले नेपाली राजनीतिमा साँच्चीकै त्यो परिवर्तन ल्याएको कि पुरानै चक्रको नयाँ संस्करण देखिएको?
होइन, यस्तो छ, जेनजी विद्रोहले त त्यसले एउटा एसपिरेसन, आकाङ्क्षा थियो सुशासनको, समृद्धिको, लोकतन्त्रको, विधिको शासनको, भ्रष्टाचारविहीन समाजको एउटा चाहिँ आकाङ्क्षा जेनजी विद्रोह मार्फत प्रकट भयो। अब त्यो जेनजी विद्रोहकै लहरमा सवार भएर यो चाहिँ अहिले प्रचण्ड बहुमत पनि प्राप्त भयो। तर अब एउटा के हो भने बहुमत प्राप्त गर्नु एउटा कुरा हो, त्यो जुन पोलिटिकल इनर्जी यो मुलुकमा चाहिँ सिर्जना भएको छ, अहिलेको सरकारले त्यो चाहिँ राजनीतिक ऊर्जा र राजनीतिक शक्ति जुन प्राप्त गरेको छ, त्यसलाई एउटा इन्स्टिट्युसनलाइज गरेर त्यसलाई एउटा संरचनागत सुधार गर्ने, अब कति त्यसको लागि त फेरि भिजन चाहियो। भोट पाउनु एउटा कुरा हो, त्यो भोटलाई एउटा चाहिँ लङ टर्म एउटा रिफर्ममा चाहिँ रूपान्तरित गर्नु, इन्स्टिट्युसनल बिल्डिङ गर्नु। अब हामीले खोजेको त के छैन, एउटा फङ्सनल स्टेट हो, फङ्सनल गभर्मेन्ट हो, जसले चाहिँ डेलिभरी गर्नु दिन सकोस्। अब तर अब सरकारको चाहिँ के छ भने तत्काल सरकारमाथि एउटा तत्कालीनतावाद हाबी भयो, तत्काल चाहिँ चिप पपुलारिटी लिने त्यो खालको पोलिटिक्स भयो।
जस्तो यो राजनीतिक परिवर्तन केवल त्यो घटनाभन्दा पनि समाजको मनोविज्ञान प्रतिबिम्बित गर्छ भन्छन् क्यार।
हो,
अहिलेको चुनावको मत परिणाम चाहिँ खास त्यो विश्वासको कि निराशाको विस्फोट के थियो?
मलाई के लाग्छ भने यो चाहिँ धेरै ठुलो जुन एउटा फ्रस्ट्रेसन थियो, नेगेटिभिटी थियो, त्यसको चाहिँ यो चाहिँ एउटा पुराना जुन परम्परागत राजनीतिक दलहरू थिए उनीहरूको असफलताले उनीहरूको जुन नेपाली समाजमा जुन निराशाको मनोविज्ञान ल्यायो त्यसको यो चाहिँ बाई प्रडक्ट जस्तो देखियो। यो एउटा किनभने अब जस्ता मान्छेहरू चुनाव जितेर आएका छन्, नेपाली समाजमा कुनै योगदान नदिएका, पहिचान नभएका, कसैले नचिनेका, नजानेका, योभन्दा अगाडि उनले सोसल कन्ट्रिब्युसन के छ, उनीहरूको सोसल क्यापिटल के छ, उम्मेदवारै नचिनेर मान्छेले चाहिँ भोट हालेको छ। त्यसबाट के देखिन्छ भने त्यहाँ चाहिँ एउटा पोजिटिभ एउटा सोचभन्दा पनि के देखियो भने त्यो निराशाको मनोविज्ञान बढी देखियो।
त्यसो भयो अहिलेको सरकारलाई
पुराना शक्तिलाई हराउनु छ, के मनोविज्ञानले काम गर्यो भने पुराना शक्तिलाई त जसरी नै हराउनै छ, अब त्यसलाई हराउनलाई अब भोट दिने ठाउँ कहाँ भन्दा यही एउटा भयो। त्यस कारण के हो भने त्यो एउटा बाई प्रडक्टको रूपमा आयो।
भनेको अहिलेको सरकारलाई तपाईँ भावनाको सरकार भन्नुहुन्छ।
यो चाहिँ एउटा यो बाई प्रडक्ट भन्छु म, यो चाहिँ यसको उपज हो, सह एउटा प्रडक्ट हो, सह उत्पाद हो। निराशाको जुन मनोविज्ञान थियो मुलुकमा त्यसको चाहिँ यो सह उत्पाद हो जस्तो मलाई लाग्छ, बाई प्रडक्ट जस्तो लाग्छ मलाई।
त्यही त, सरकार भर्खर मात्रै गठन भएको छ, अहिले नै विश्लेषण गर्नु पनि हतार हुन्छ होला।
हो यो।
यद्यपि अनुहार कस्तो देखिन्छ
अब यस्तो छ होइन, अब अहिले नै म धेरै क्रिटिसाइज गर्नु पनि त्यति उचित हुँदैन, तर एउटा के हुन्छ भने मर्निङ सो the day भन्छ नि, त्यो बिहानीले एउटा दिउँसोको देखाउँछ। तर अब अहिले सुरुवाती लक्षणहरू धेरै सकारात्मक, धेरै परिपक्व, किनभने यो सरकारको एउटा के छ भने यत्रो प्रचण्ड बहुमत हासिल गरेको छ। यसले संरचनागत सुधारको लागि, एउटा मुलुकको नेसन बिल्डिङको लागि, अब उहाँ पहिला मेयर हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा बुल्डोजर कल्चर डेभलप गर्नुभयो। अब बुल्डोजर कल्चरलाई एउटा चाहिँ बिल्डिङको कल्चर, रिबिल्डिङको, नेसन बिल्डिङको कल्चरमा कसरी रूपान्तरित गर्ने, अब त्यो चाहिँ एउटा सोच देखिनुपर्ने। तर अहिले पनि चाहिँ के छ भने त्यो बुल्डोजरवाद नै नेपालको राजनीतिमा हावी भयो र तत्काल चाहिँ के छ भने पपुलिजम, तत्काल चाहिँ के छ भने मान्छे समातिहाल्ने, थुनिहाल्ने, त्यसको लागि एउटा homework planning, due process of law, योभन्दा पनि अनि त्यसको लागि एउटा चाहिँ जुन एउटा संरचनागत सुधारको लागि जुन एउटा छलफल एउटा चाहिँ
त्यो मैले त्यही जोड्न खोजेँ। जस्तो केही नेताहरूको पक्राउ, 100 दिनमा गर्ने कामहरूको सूची, त्यो सूची अनुसारका केही सुरुवाती कामहरूले त्यो अनुहार त देखाउँछन् होला कि कस्तो
एक्ज्याक्टली त्यो चाहिँ जसो भन्नुहोस् न, अब 100 पोइन्ट ल्याइयो, अब 100 पोइन्टमा संविधानसँग यो बाजिएको छ भन्ने कुराको पनि हेक्का राखिएन। जस्तो भन्नु ट्रेड युनियन भनेको त नेसनल लले पनि, नेसनल कन्स्टिट्युसनले पनि र इन्टरनेसनल लले पनि नेपाल आइएलओको मेम्बर हो। कलेक्टिभ एउटा चाहिँ बार्गेनिङको एउटा चाहिँ राइट टु अर्गनाइज, यो चाहिँ इन्टरनेसनल लले प्रदान गरेको कुरा छ। आइएलओको तमाम कन्भेन्सनको नेपाल पार्टी छ, नेपालको आफ्नै संविधानले त्यसलाई ग्यारेन्टी गरेको छ। तर अब त्यो कुराको पनि हेक्का राखिएन। त्यसकारण अब के देखियो भने यो हतार हतारमा चाहिँ यो पपुलिजम हावी भयो क्या, हिट,
भनेको अलि अलि प्रश्न भन्न मिल्छ। अहिलेको सरकारले त्यो देखाएको एक्सन चाहिँ वास्तविक सुधार हो कि पब्लिसिटी स्टन्ट?
यो पब्लिसिटी स्टन्ट देखियो। त्यो एउटा चाहिँ दीर्घकालीन एउटा संरचनागत सुधारको, इन्स्टिट्युसन बिल्डिङको, नेसन बिल्डिङको लागि जुन एउटा चाहिँ व्यापक चाहिँ के छ भने पोलिसी इन्टरभेन्सन हुनुपर्थ्यो, त्योभन्दा पनि चाहिँ के हो भने एउटा तत्काल एउटा चाहिँ पब्लिस्ड उसले यो त कस्तो देख्यो, खालि उयो फेसबुकमा आफ्नो फलोवर बढाउने टाइपको एक्टिभिटिज मात्रै भयो, भएको फलोवरलाई मेन्टेन गर्ने। यो यसको कन्स्टिट्युन्सी यो गभर्मेन्टको कस्तो देखिन्छ, फेसबुकको लाइक र सेयर नै यसको कन्स्टिट्युन्सी हो जस्तो देखिन्छ। त्यो एउटा चाहिँ ग्राउन्ड रियालिटीमा चाहिँ म्यासिभ परिवर्तन ल्याउने भन्दा पनि यो चाहिँ यो अलिकति लडक पनि देखियो यो सरकारको फङ्सनिङलाई लिएर।
कतिपयले चाहिँ त्यो पब्लिक प्रेसरमा विधिको शासन मिचियो, जसले चाहिँ लोकतन्त्रको जग कमजोर बनाउँछ भनेर टिप्पणी गरे पनि सुनिन्छ। तपाईँ पनि कानुनविद,
होइन, मलाई पनि के देखिरहेको छु भने यो विधिको शासन एउटा डेमोक्रेसी बिल्डिङको एउटा अहिले त कस्तो देखियो भने सुरुवातमै डेमोक्रेसी डिफिसिट देखियो। एउटा चाहिँ समाजसँग राष्ट्रसँग चाहिँ संवाद गर्ने चाहिँ त्यो प्रधानमन्त्रीको चाहिँ स्किल देखिएन। इभन हुँदा हुँदा कस्तो पनि भयो भने पार्लियामेन्ट त एउटा चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसन हो नि, राष्ट्रसँग संवाद गर्ने एउटा थलो त पार्लियामेन्ट हो नि। त प्राइम मिनिस्टरले त्यो पार्लियामेन्टमा सम्बोधनै गर्नु भएन। आखिर पार्लियामेन्ट मान्छेले त सारा राष्ट्रले, हामी एकछिन म भन्छु, सरकार प्राइम मिनिस्टरको मुखबाट राष्ट्रले चाहिँ के छ भने यो सरकारको प्राथमिकता के हो, रोड म्याप के हो, के गर्न खोजेको हो भन्ने कुरा त प्राइम मिनिस्टरको मुखबाट सुन्न चाहन्छ नि।
अहिले अलिकति सरकारकै कुरा गर्नु, म आउँछु त्यहाँ।
त उहाँले पार्लियामेन्टमा चाहिँ बोल्नु नै भएन, बोल्नै अब लाज मान्नुभयो कि के हो। त्यो संवादहीनताको जुन कुसंस्कृति भन्छु म, यसले चाहिँ राम्रो गर्दैन।
त्यो मौनता चाहिँ परिपक्वता कि रणनीति
अब यो चाहिँ यो संवादहीनताले डेमोक्रेसी, डेमोक्रेटिक सोसाइटी यसरी चल्दैन। डेमोक्रेसी भनेको सरकारले नागरिकसँग, राष्ट्रसँग, जनतासँग, समाजसँग कन्टिन्युअस डायलगमा रहनु पर्यो, निरन्तर संवादमा रहनु पर्यो। लोकतन्त्र भनेकै संवाद, यो डेलिबरेटिभ डेमोक्रेसी हामी भन्छौँ नि। अब प्राइम मिनिस्टरले चाहिँ संवादै स्थापित गर्न चाहनुहुन्न। फेरि प्राइम मिनिस्टरको एउटा अर्को कुरा के देखियो भने अब संसद चाहिँ त एउटा वैधानिक थलो हो, त्यहाँ चाहिँ बोल्नुहुन्न, बोल्नु भएन।
काम गरेर
त बोल्नु कहाँ भयो भने मिलिट्रीमा गएर बोल्नु हो। त्यस कारण त्यो सरकारको प्राथमिकता के हो त? संसदको त एउटा गम्भीर अवमानना पनि हो नि।
बोल्नुभन्दा काम गर्ने प्राथमिकता हो कि उहाँहरूको?
पार्लियामेन्टलाई होइन, काम त काम गर्नलाई रोकेको छ र तपाईँले चाहिँ के गर्न खोजेको हो? पहिला त नेसनलाई त कन्फिडेन्समा लिनु पर्यो नि त। मैले यो गर्न खोजेको, मेरो रोड म्याप यो हो भनेर एउटा ट्रस्ट बिल्डिङ पनि हुनु पर्यो नि। राष्ट्रलाई त एउटा विश्वासमा पनि लिन सक्नु पर्यो नि। अहिले चाहिँ कस्तो देखिन्छ भने अहिले पछिल्ला सरकारहरूको डिफिसिट अफ ट्रस्ट थियो, विश्वासको कमी थियो, विश्वास भाँचिएको थियो, राज्यसँग मन भाँचिएको थियो। त अहिलेको सरकारले त्यसलाई रिबिल्डिङ अफ ट्रस्ट गर्न सक्नु पर्यो नि। जनतासँग संवाद स्थापित गर्ने, समाजसँग संवाद स्थापित गर्ने, त्यो कडी नै टुटेको छ। अब कता कता चाहिँ के छ भने अब मुलुक नै एउटा अधिनायकवादको बाटोमा जान थाल्यो कि भन्ने देखियो
सांसदहरूलाई मन्त्रालयमा लगेर सघाउने त्यो कार्य कति सही कि गलत?
हो। अब यो पनि एउटा यो पनि त्यो त टोटली अनथिङ्केबल। पार्लियामेन्ट्री डेमोक्रेसीमा पार्लियामेन्ट्री हेर्नुहोस्, complete there has to be a complete separation of power. पार्लियामेन्ट्रियनको काम कि त उसलाई मन्त्री बनाउनु पर्यो, होइन भने पार्लियामेन्ट्रियनको काम चाहिँ के छ भने कार्यपालिकीय भूमिका उसले चाहिँ निर्वाह गर्न मिल्दैन। ऊ चाहिँ स्याडो गभर्मेन्टको रूपमा काम गर्न मिल्दैन। उसले पार्लियामेन्टमा उसले फङ्सन गर्ने हो, एकाउन्टेबल बनाउने हो, त्यहाँ चाहिँ सरकारले खबरदारी गराउने हो, पिपुलको चाहिँ भोइसेसहरूलाई त्यसलाई च्याम्पियन गर्ने हो, त्यसलाई सांसदको रूपमा कि त उसलाई कार्यपालिकीय भूमिका दिनु पर्यो। कार्यपालिकीय भूमिका भनेको मिनिस्टर बनाउनु पर्यो, मन्त्री बनाउनु पर्यो, अनि त्यो मन्त्रालयमा खटाउने, यो कुरो त it's totally against the parliamentary system and democracy, त्यो गर्नै मिल्दैन।
सरकारले संविधान संशोधन बहसपत्र कार्यदल समेत गठन गरेको छ। संविधान संशोधनको विषय विगतमा पनि उठ्ने गरेको थियो। खासै नेपालको आवश्यकता हो कि राजनीतिक एजेन्डा?
होइन, संविधान अब 10 इयर्स पुरा भएको छ यो संविधानको फङ्सनलाई लिएर। त्यसकारण संविधान एउटा डाइनामिक एउटा दस्तावेज हो। संविधानको चाहिँ जुन संशोधनको प्रक्रिया पनि एउटा कन्टिन्युस प्रोसेस हो। त्यसकारण चाहिँ के छ भने संविधानलाई रिभ्यू गर्ने, त्यसमा संशोधनको कुरा छलफल गर्ने त्यो सकारात्मक कुरा हो। तर अब यो एउटा चाहिँ गम्भीर एउटा अपरिपक्वता के देखियो भने
त्यसमै पनि जस्तो कङ्ग्रेस लगायतका दलले प्रतिनिधि नपठाएर
होइन, त्यो होइन प्रतिनिधि अहिले पठाउनै मिल्दैन, किनभने प्राइम मिनिस्टरले यो चाहिँ मजाक गर्नुभएको छ। यो साँच्चीकै भन्यो भने यो यत्रो ठुलो गम्भीर विषयलाई, संविधान संशोधनको विषय भनेको त्यो उहाँले कोठरीको विषय होइन। उहाँले आफ्नो चाहिँ के छ भने कर्मचारी खटाएर संविधान संशोधन हुन्छ। अनि त्यो यत्रो चाहिँ पोलिटिकल पार्टिजहरू छन्, सिनियर पोलिटिसियन्सहरू छन्, त्योसँग संवाद कसले गर्ने भन्दाखेरि भिडियो मेकरले गर्ने
त्यसैले खोजे हो नेपाल, त्यही भएर खोजे नेपाली कङ्ग्रेसले विधि क्षेत्र जस्तो
होइन हो। त्यसकारण यस्तो चिप उसमा चाहिँ इन्भल्भ हुनु पनि हुँदैन। संविधान संशोधनको विषयलाई यति हल्का रूपमा, यति मजाकको रूपमा, यति सतही रूपमा लिनु हुँदैन। एउटा व्यक्ति जसको कुनै एउटा पोलिटिकल कुनै मैले त नामै सुनेको थिइनँ, जसको चाहिँ कुनै एउटा संवैधानिक कानुनको जानकारी छैन, यत्रो कन्स्टिट्युसनल एक्सपर्टहरू छन्, पार्लियामेन्टमा पनि छन्, सिनियर एउटा पोलिटिसियनै बनाउने हो भने कुनै एउटा सिनियर पोलिटिकल लिडर होइन भने यत्र कन्स्टिट्युसनल एक्सपर्टहरू छन्, नलेज भएका मान्छेहरू छन्, तिनीहरूलाई पो कोअर्डिनेट गर्न दिनुपर्छ। त्यो यो भनेको चाहिँ अनि आफ्नो एउटा कर्मचारी, आफ्नो पिए जस्तो मान्छेलाई खटाएर ल यसबाट चाहिँ संविधान संशोधनको चाहिँ तयार हुन्छ। यो भनेको त he is insulting nation, he is insulting to the parliament, it's insult to the political party. यस्तो पनि मजाक गर्ने हो
कति कति सहज छ संशोधन संविधान जारी गर्दा नै
होइन। संशोधन त यो यस्तो व्यक्ति बनाएर अनि यसबाट चाहिँ संविधान संशोधन भन्ने कुरा त्यो हुनै सक्दैन। यो त एउटा नेगोसिएटिङ प्रोसेस हो। यो संविधान संशोधनको जुन प्रश्न हो, यो संविधान लेखन जतिकै महत्त्वपूर्ण विषय हो। यो हल्का कुरो होइन, किनभने जसरी हिजो संविधान लेखनको प्रक्रियामा हामीले चाहिँ त्यसमा नेसनको ओनरसिप, राष्ट्रको स्वामित्व स्थापित हुनुपर्छ भन्थ्यौँ, त्यसै गरी त्यसको संशोधनको प्रक्रिया पनि त्यसलाई नेसनले ओन गर्नु पर्यो। यो डेलिबरेटिभ प्रोसेस हो।
त्यही त सबैका स्वार्थ त्यहाँ ठोकिने होला नि।
होइन, स्वार्थ त यस्तो छ, यो संविधान भनेकै चाहिँ के छ भने विविध स्वार्थहरूको, समाजमा विविध आकांक्षाहरूको एउटा रिफ्लेक्सन न हो। त्यसले एउटा चाहिँ निकास दिने न हो, त्यसले एउटा गभर्नेन्सको स्ट्रक्चर तयार गर्ने न हो। अनि त्यसमा चाहिँ त संविधान त कुनै सामाजिक जुन सम्बन्धहरूभन्दा त्यो अलग थलग विषय होइन। त्यसकारण चाहिँ सबै राष्ट्रको आकांक्षा, यो विविधतापूर्ण राष्ट्रको आकांक्षा, त्यसका सपनाहरू, त्यसको कस्तो किसिमको त्यसमा चाहिँ अटाउनु पर्यो, प्रतिबिम्बित हुनु पर्यो। त्यसकारण सबैको आवाजहरू, यो चाहिँ कुनै एउटा राजनीतिक दलको एउटा कोटरीले गर्ने कुरो होइन।
अब कसैले चाहिँ के छ भने कसैको एउटा ह्युममा यो संविधान संशोधनको कुरा हुन सक्दैन। यो चाहिँ त के हो भने यसको साँच्चीकै यसको एउटा मेच्योर्ड प्रोसेस हुनु पर्यो। मेच्योर्ड प्रोसेस भनेको के छ भने कन्स्टिट्युसनल एक्सपर्टहरूको त्यसमा ठिक छ, पोलिटिसियन्सहरूको पनि राखौँ, उनीहरूले एउटा चाहिँ सबैसँग संवाद स्थापित गरेर समाजका सम्पूर्ण तह र तबकासँग, दूरदराजका नागरिकहरूसँग, राजनीतिक दलहरूसँग, सबैसँग एउटा चाहिँ म्यासिभ इन्टरेक्सन गरेर एउटा सघन वार्ता गरेर उनीहरूले एउटा चाहिँ त्यसको सुझावहरू प्रस्तुत गर्नु पर्यो। त्यसलाई चाहिँ के छ भने अनि पार्लियामेन्टमा त्यसको डिबेट हुनु पर्यो। अब यहाँ त के छ भने त्यसलाई 2/3 मेजोरिटीको कुरा छ। 2/3 मेजोरिटी अहिले अप्पर हाउसमा त राज्यसभाको त सिटै छैन, तर त्यहाँ पनि दुई तिहाई चाहिन्छ। राष्ट्रिय सभामा जहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा पनि सिट छैन, त्यसको पनि दुई तिहाई नभइकन संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसलाई कारण के हो भने यो चाहिँ एउटा नेगोसिएटेड प्रोसेस हो। यो चाहिँ सबै पोलिटिकल पार्टीहरूसँग
भनेको सदनमा नभएका दलहरूसँग पनि उत्तिकै संवादमा चाहिँ रहनु।
त्यसमा पनि गर्नै पर्यो, तर आखिर अप्पर हाउसमा पनि छन्, कसैको चाहिँ लोवर हाउसमा छन्, अप्पर हाउसमा पनि छन्, दुइटैको दुई तिहाई चाहियो नि त। त्यस कारण के छ भने अप्पर हाउसमा भएका पार्टीहरूसँग र अर्को कुरा के छ भने यो संविधान संशोधनको विषय खालि पार्टीहरूको मात्रै विषय होइन, तपाईँले सही भन्नुभयो। यो चाहिँ के छ भने आम नागरिकको विषय हो, आम जनताको विषय हो, समाजका विविधतापूर्ण समाजका छरिरहेका आकांक्षाहरू त्यसमा चाहिँ प्रतिनिधित्व हुनु पर्यो। 10 वर्षसम्म संविधानको जुन एक्सपेरिमेन्ट भयो, अब चाहिँ यसका कमी कमजोरीहरू के छन्, मुलुकको प्रोग्रेसलाई एउटा कसरी फेसिलिटेट गर्न सकिन्छ, कसरी एउटा नयाँ, कसरी एउटा चाहिँ मेच्योर संवैधानिक संरचनालाई कसरी हामीले कन्स्टिट्युसनल प्रोसेसलाई इनरिच गर्न सक्छौँ भन्ने विषय हो। त्यसकारण चाहिँ के हो भने अब यसलाई चाहिँ के छ भने एउटा कर्मचारी खटाएर पिए राखेर, स्वकीय सचिव राखेर अनि चाहिँ संविधान संशोधनको जुन छ नि यो त it is totally unacceptable.
यो संविधान संशोधनको विषय आइरहँदा चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारीको बहस पनि सत्तामा आउँछ क्या बेला बेलामा। कोही राष्ट्रपति प्रणाली भन्छन्, कोही चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्छन्। खास नेपालका सन्दर्भमा के उपयुक्त हुन्छ?
अब होइन, सबैको आफ्नो आफ्नो विचार होला, मेरो पनि आफ्नो विचार छ, तर एउटा कुरा के छ भने अहिलेको जुन सिस्टम हामीले एडप्ट गरेको छौँ त्यसबाट डिपार्चर गर्नु भनेको यो चाहिँ साँच्चीकै भन्यो भने यसलाई संशोधन भन्दा पनि संविधानको कम्प्लिट रिराइट जस्तो हुन्छ। एउटा कुरा के बुझ्नुपर्छ भने यो संविधान चाहिँ संविधान सभाले लेखेको संविधान हो, we the पिपुलले। त्यस कारण यसलाई चाहिँ के छ भने कसैको कुनै एउटा पोलिटिकल पार्टीको एजेन्डा भयो कि ल अब चाहिँ यो प्रत्यक्ष कार्यकारी हुने, राष्ट्रपति प्रणालीमा जाने, त्यसका लागि चाहिँ हामीले नेपालको चाहिँ विविधतापूर्ण समाजका संरचनालाई पनि हेर्नुपर्ने हुन्छ। त्यो कतिको इन्क्लुसिभ हुन्छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ, जियोपोलिटिक्सलाई पनि हेर्नुपर्ने हुन्छ। नेपालको चाहिँ जुन भौगोलिक अवस्थिति छ, जियोपोलिटिक्स छ, त्यसमा कस्तो किसिमको संवैधानिक संरचना नेपालको लागि अनुकूल हुन्छ त्यसको बारेमा यो पिए राखेर डिस्कसन गराएर हुँदैन। यसको लागि चाहिँ म्यासिभ नेसनल डिबेट चाहिन्छ र यो प्रोसेसमा पनि there has to be a national ownership. त्यस कारण अब मेरो आफ्नो पर्सनल विचार छ, म चाहिँ त पार्लियामेन्ट्री सिस्टममै म भन्छु, किनभने नेपाल जस्तो मुलुकमा, किनभने संसारका धेरै देशहरूको अनुभवले के देखाएको छ भने जहाँ चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति छ या प्रधानमन्त्री नै कार्यकारी बनाउने, प्रधानमन्त्रीकै प्रत्यक्ष निर्वाचन गराउने त्यो संसारमा कहीँ पनि छैन। त्यो चाहिँ इजरायलले एकचोटि गरेको थियो, that was the failed system. र राष्ट्रपतिको प्रत्यक्ष जहाँ निर्वाचित राष्ट्रपतिहरू अथोरिटेरियन कोल्याप्स भन्छ, धेरै त्यस्ता प्रत्यक्ष राष्ट्रपतीय प्रणालीहरू तानाशाही अधिनायकवादमा चाहिँ रूपान्तरित भएको चाहिँ धेरै त्यसको survival rate is very low. जहाँ राष्ट्रपतीय प्रणाली छ, प्रत्यक्ष राष्ट्रपतीय प्रणाली छ, त्यहाँ चाहिँ लोकतन्त्रको सर्भाइभल रेट एकदम कम छ। यो कुरालाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। त्यसमा पनि जहाँ डाइभर्सिटी अत्यधिक छ त्यहाँ माइनोरिटिजहरूको, किनभने एउटा व्यक्ति राष्ट्रपति हुन्छ, विनर टेक अल हुन्छ नि, माइनोरिटिजहरूलाई कहाँ रिप्रेजेन्ट गराउनुहुन्छ तपाईँले? नेपाल जस्तो चाहिँ दक्षिण र उत्तरको ठुला शक्तिशाली राष्ट्रहरू छन्, दक्षिणतिर टिल्ट गर्यो भने के हुने, उत्तरतिर टिल्ट गर्यो भने के हुने, मुलुकै हाइज्याक हुने, त्यो पनि त्यो रिस्क फ्याक्टर पनि धेरै हाई छ। त्यस कारण अब यो कुरामा चाहिँ के छ भने यति सजिलो तरिकाले कसैले एउटा भन्दैमा चाहिँ अब राष्ट्रपतिमा जाने भनेर हुँदैन। त्यसको लागि चाहिँ के छ भने एउटा यसको सबै प्रो एन्ड कन्सको बारेमा there it required massive चाहिँ डिस्कसन।
हामी अन्तिम अन्तिममा छौँ। अहिलेको मत परिणाममा पुराना दलहरू निकै कमजोर देखिए, उनीहरूको कमब्याकको सम्भावना कतिको देख्नुहुन्छ?
होइन, मलाई लाग्छ अब यो अहिलेको जुन यो मत आएको छ यो चाहिँ यो धेरै सस्टेन गर्ने खालको म देख्दिनँ। यो एउटा क्षणिक एउटा अब यसका विविध कारणहरू थिए, अब त्यता त्यसको जटिलतामा म जान चाहन्न, तर यो धेरै चाहिँ टिकाउ चाहिँ मत हो जस्तो मलाई लाग्दैन। यो चाहिँ जनताले हेर्नुहोस्, पार्टी पनि बदलेको छैन, धेरै जनताले मत मात्रै परिवर्तन गरेका छन्। तपाईँ जनता गाउँमा जानुभयो भने, कम्युनिटीमा जानुभयो भने काङ्ग्रेसको मान्छे काङ्ग्रेसमै छ, एमालेको मान्छे एमालेमै छ, भोट फेरि राजसभाको आएको छ। त यो एउटा विचित्रको फेनोमेना एकपटक देखियो। अब म फेरि भन्छु कि यो चाहिँ जनतामा व्याप्त रहेको चरम निराशा नै यसको लागि सबैभन्दा ठुलो फ्याक्टर रह्यो। तर मलाई के लाग्छ भने यो चाहिँ धेरै मलाई के लाग्छ भने अहिले
सङ्कटमा जस्तो देखिन्छन् जस्तो पुराना दलहरू, त्यो सङ्कट भने खास विचारको सङ्कट हो कि पुराना दलहरूमा नेतृत्वको?
होइन, विचारभन्दा पनि विचार पनि परिमार्जन गर्नुपर्ने आवश्यकता होला। तर सबभन्दा समस्या के देखियो भने नेतृत्वकै सङ्कट हो। लिडरसिप चाहिँ यति अनडेमोक्रेटिक भयो, यति करप्ट लिडरसिप भयो कि त्यसले चाहिँ समाजको चाहिँ आकाङ्क्षालाई सम्बोधनै गर्न सकेन, त्यो चाहनालाई चाहिँ त्यसले आकारै दिन सकेन। तर अब डेलिभरी गर्न सक्ने नेतृत्व चाहियो, फङ्सनल लिडरसिप चाहियो। अब लिडरसिप कमब्याक त मलाई के लाग्छ भने अब होइन, मलाई के लाग्छ यस्तो छ, अहिले यो राजसभाको जुन यो आएको छ यो धेरै लामो दूरीको घोडा हो जस्तो मलाई लाग्दैन।
त्यो आएर कमब्याक हुने सम्भावना कति छ भनेरै जान्न खोजेँ मैले, जस्तो अलिकति दलगत रूपमै कुरा गर्नु पर्यो।
किनभने जसरी चाहिँ के छ भने इमेच्योर मान्छेहरू आएका छन्, कुनै पनि राजनीतिक पृष्ठभूमि नभएका, सोच नभएका, चिन्तन नभएका, भिजन नभएका मान्छेहरू आएका छन्। अहिले सुरुवाती उनीहरूको क्रियाकलाप पनि अलिक त्यस्तै देखियो। झन् 6-8 महिनापछि त झनै यसको चाहिँ झन् कस्तो होला अहिले अनुमान गर्न सकिँदैन। र उनीहरूको पार्टीभित्रको पनि अब अहिले सुरुवाती दौरमै एक किसिमको रिफ्ट जस्तो देखिसक्यो, पर्सनालिटी
त्यो चाहिँ दुई व्यक्तिहरूमा
क्लास जस्तो देखिसक्यो, पर्सनालिटी क्लास पार्टीभित्र देखिसक्यो। अब कतिखेर यो बाइफर्केट हुन्छ भन्न सकिँदैन। त्यस कारण के
त्यो त नेपाली राजनीतिमा यो दुई या दुईभन्दा बढी दलहरू त्यो मिल्ने अथवा फुट्ने सन्दर्भमा पनि जति बेला सत्ता र शक्तिमा भयो फुट्ने, कमजोर हुँदा चाहिँ जुट्ने भइरहेको थियो। दुई व्यक्तिको सहकार्य त त्यसो नहोला नि।
होइन, त्यो हुनसक्छ। अहिले सुरुवाती लक्षण त्यति सकारात्मक छैन। अहिले राजसभाको जुन सुरुवाती जुन लक्षण छ यो धेरै लामो समयसम्म यो पार्टी इन्ट्याक्ट रहला, किनभने यो दुईटा चाहिँ पर्सनालिटीहरूको क्लास चाहिँ त it is bound to happen. र त्यस कारण चाहिँ के छ भने अहिले हामीले देखिरहेको छौँ मन्त्रीहरूको चयनमा, उपसभामुखको चयनमा यो सारा कुराले गर्दाखेरि हामीले देखिरहेको छौँ कि कता कता यो एक किसिमको टकराहट चाहिँ सुरु भएको छ। अब यो चाहिँ हनीमुन अब कहिलेसम्म जाला, कति लामो जाला, अब मलाई लाग्छ यो धेरै टिकाउ खालको होला जस्तो लाग्दैन। तर ठिकै छ, सफल होस् भन्ने चाहिँ मेरो चाहना छ, किनभने राजनीतिलाई धेरै अस्थिरता
त्यसो हुँदा अलिकति दलगत रूपमै अघि चाहिँ कमब्याककै कुरा गर्दा नेपाली कङ्ग्रेस,
नेपाली कङ्ग्रेसको चाहिँ मलाई लाग्छ अत्यधिक चान्स छ यो रिभाइभ हुन्छ, अफकोर्स रिभाइभ हुन्छ।
तर त्यहाँभित्र पनि
किनभने नेपाली कङ्ग्रेस त यस्तो छ, धेरैचोटि इतिहासमा नेपाली कङ्ग्रेसले धेरै सेटब्याकहरू फेस गर्दै आएको छ र त्यसपछि फेरि यो इमर्ज भएको पनि छ।
दुईटा धार देखिन्छ अहिले पनि।
यो पहिलोचोटि होइन, 64 सालमा पनि हामी हेऱ्यौँ काङ्ग्रेसको आकार कति सानो भइसकेको थियो।
अहिले पनि त्यो सम्भावना देखिन्छ नि, दुईटा
अहिले पनि देखिन्छ नेपाली कङ्ग्रेसको।
जस्तो दुईटा दलहरू सम्भावना
तपाईँ हेर्नुहोला, तपाईँहरू धेरै टाढा जानु पर्दैन, 5 वर्षपछि त अब यो उसको चुनाव होला, पार्लियामेन्टको होला, त्यो पनि अब बिचमै भएन भने, तर स्थानीय चुनाव त अब 1-1.5 वर्षमै हुन्छ। तपाईँ हेर्नुहोला स्थानीय चुनावको गणित अर्कै हुन्छ, त्यसबाट एउटा इन्डिकेटर त्यो पनि हुन्छ। त्यस कारण के छ भने यो नेपाली कङ्ग्रेस समाप्त भयो, एमाले समाप्त भयो जस्तो मलाई लाग्दैन।
एमाले चाहिँ
एमाले पनि मलाई छ, किनभने उसको पनि एउटा अर्गनाइजेसन चाहिँ ग्रासरुट लेभलसम्म छ, यो त्यतिकै सकिएर जान्छ जस्तो मलाई लाग्दैन। केही खराब नेताहरू छन्, जसको प्रति गम्भीर असन्तुष्टि होला। तर के हुन्छ भने त्यसको अर्गनाइजेसनल बेस त छ नि, नेपाली कङ्ग्रेसको पनि अर्गनाइजेसनल बेस छ, एमालेको पनि अर्गनाइजेसनल बेस छ, बरु यो रासपाको अर्गनाइजेसनल बेस छैन। उनीहरूलाई त साँच्चीकै भन्यो भने त्यो उम्मेदवार पनि पाइरहेको थिएन ढङ्गको, जो पायो त्यसैले टिकट दिइदियो, बाटोमा हिँडेको मान्छेले पनि टिकट लिएर जाऊ चुनाव लड भन्यो। समाजवादीमा पनि त्यस्तै छ। त्यस कारण चाहिँ अर्गनाइजेसनल बेस केही पनि छैन नि। अर्गनाइजेसनल बेस नभइकन त राजनीतिमा सस्टेन गर्न गाह्रो हुन्छ नि त, यो चलाउनै गाह्रो हुन्छ नि। तपाईँ स्थानीय चुनावमा हेर्नुहोला, यो परिणाम फरक हुन्छ, यसको होल गणित फरक हुन्छ,
भनेको एमाले मात्रै होइन, नेकपा पनि कमब्याक हुन्छ।
अफकोर्स हुन्छ, अफकोर्स हुन्छ।
त्यो चाहिँ
होइन, अब यही आकारमा त्यही उसमा नहोला, तर मलाई के लाग्छ भने अहिले यो जुन परम्परागत नेपालको राजनीतिक शक्तिहरू छन् यी त्यसै वाइप आउट भएर त्यसै विलिन भएर चाहिँ जान्छन् जस्तो मलाई लाग्दैन। किनभने यिनीहरूसँग जे भयो भने एउटा अर्गनाइजेसनल
अहिलेकै नेतृत्वमा अघि बढ्न सक्छन् अथवा नेतृत्व परिवर्तन
होइन, मलाई चाहिँ नेतृत्व त लार्जली यो चेन्ज हुन्छ। पुरानो नेतृत्व त असफल भइसक्यो, पुरानो नेतृत्वमै कायम राख्न खोज्यो भने त्यसले चाहिँ राम्रो प्रदर्शन गर्न सक्दैन। त्यस कारण नेतृत्व त परिवर्तन हुन्छ, तर मलाई के लाग्छ भने यो पार्टी त रहन्छ।
राप्रपा चाहिँ
राप्रपा पनि टु सम एक्सटेन्ट एउटा यो पनि एउटा फोर्स रहिरहन्छ, कम्प्लिट विलिन हुँदैन, कम्प्लिट समाप्त हुँदैन। र योभन्दा यो अहिले त धेरै नै पुअरेस्ट भयो, तर योभन्दा बेटर होला जस्तो लाग्छ मलाई।
मधेस केन्द्रित दलहरू
मधेस केन्द्रित दलहरूको चाहिँ अलिक सम्भावना चाहिँ अब न्यून छ, त्यहाँ अहिले लिडरसिप पनि देखिएन, एजेन्डा पनि देखिएन, त्यो चाहिँ अलिक भन्न गाह्रो छ।
भनेको सम्भावना अलिक कम हो उनीहरूको चाहिँ।
सम्भावना अलिक स्लिम छ, सम्भावना अलिक स्लिम छ।
अन्तिममा भन्नुपर्दा चाहिँ यो समग्र नेपाली राजनीति अहिलेको सन्दर्भमा हेऱ्यो भने सही दिशामा छ अथवा जोखिमतिर?
होइन, दिशा त अब यस्तो छ, अब यो सही दिशा यत्रो ठुलो मत पाएर पनि त्यसलाई यो जुन जसरी यसलाई इन्स्टिट्युसनलाइज गरेर एउटा दीर्घकालीन सोचका साथ अगाडि बढ्नुपर्ने थियो, त्यो चाहिँ अहिले देखिन लागेको छैन। जुन चाहिँ एक्ज्याक्टली त्यस कारण चाहिँ के छ भने यत्रो यो चाहिँ गम्भीर दुर्घटना पनि हुनसक्छ।
यो भने विगतको जस्तै जोखिम,
यो यत्रो भोट पाएर पनि एउटा सेप दिन सकिरहेको स्थिति छैन, रणबुल्लो छ, के गर्ने भन्ने बारेमा क्लियरिटी छैन, भिजन स्पष्ट देखिँदैन, खालि चाहिँ के छ भने यो स्टन्टबाजीको पोलिटिक्स भयो। स्टेट क्राफ्ट भनेको अलिक फरक कुरा हो, राज्य कसरी चलाउने भन्ने कुरा अलिक फरक कुरा हो, त्यसको लागि अलिक मेच्योरिटी चाहिन्छ, अलिकति चाहिँ भिजन चाहिन्छ। स्टन्टले धेरै टाढा लाँदैन, त्यसले चाहिँ दुर्घटनाहरू निम्त्याउँछ। त्यसमा सुरुवातकै लक्षण कस्तो देखियो भने अलि दुर्घटनामा लैजाने खालको देखियो।
त्यसो नहोस् भन्नका लागि के गर्ने?
त्यसको लागि चाहिँ एउटा ड्यु प्रोसेस अफ ल, विधिको शासन र एउटा चाहिँ प्रपर होमवर्क। र यो सरकारसँग यत्रो ऐतिहासिक अवसर छ, यसले त सबैसँग संवाद स्थापित गर्नु पर्यो। अहिले मैले प्राइम मिनिस्टरले कहीँ संवाद गरेको म देख्दिनँ, एक्सपर्टहरूसँग पनि संवाद गरेको देखिँदैन, सोसाइटीका विभिन्न तह र तबकासँग मान्छेहरूसँग संवाद गरेको देखिँदैन, फिडब्याक लिएको देखिँदैन, सांसदहरूसँग पनि संवाद गरेको देखिनँ।
समय समयमा सांसदहरूसँग चाहिँ गरिरहनु भएको हुन्छ, सांसदहरूसँग चाहिँ
होइन, प्राइम मिनिस्टर त आइभरी टावरमा बसिरहनु भएको छ, होइन, आफ्नै पार्टीको मात्रै संवाद गरेर हुँदैन, आफ्नै पार्टीको भक्तजन राखेर खालि आफ्नो प्रशंसा सुन्नको लागि त्यो गरेर हुँदैन। क्रिटिकल भोइसहरू पनि सुन्नु पर्यो, रिच आउट गर्नु पर्यो, विरोधीहरूसँग पनि रिच आउट गर्नु पर्यो, समाजको विभिन्न तह र तबकासँग कन्सट्यान्ट डायलगमा हुनु पर्यो, एक्सपर्टहरूसँगको कुरा सुन्नु पर्यो। त्यो खालि त्यो एउटा आइभरी टावरमा बसेर आत्ममुग्धता हुन्छ नि, यो सेल्फ हिप्नोटाइज जस्तो। प्रधानमन्त्रीको त शैली के देखियो भने सेल्फ हिप्नोटाइज, आफ्नो रूप हेरी हेरी आफै पर्छु दङ्गवाला टाइपको मनोविज्ञान देखियो।
भनेको सही दिशामा
र अहिले उहाँको जुन क्रेज छ त्यो यस्तो क्रेजहरू राजनीतिमा धेरै टिक्दैन। अहिले युथहरूलाई उहाँको हेयर स्टाइल हेरेर दङ्ग परेको छ, कोही उहाँको लुगाको स्टाइल देखेर दङ्ग परेको छ, त त्यस्तो कुरो धेरै टिक्दैन। मान्छेलाई अल्टिमेटली त डेलिभरी चाहिएको हुन्छ, ट्रान्सफर्मेसन चाहिएको हुन्छ, रूपान्तरण चाहिएको हुन्छ, रोजगारी चाहिएको हुन्छ। आज युवाहरूको यत्रो फ्रस्ट्रेसन छ, किन छ? किन भन्दाखेरि के छ भने गाउँका गाउँ खाली भएका छन्, जब छैन, रोजगारी छैन, देश छाडेर हिँड्नु परेको छ। प्रधानमन्त्रीको सफलता त्यहाँ हुन्छ जब उहाँले चाहिँ के छ भने विदेशमा जानेहरूको लाइन त्यसको लड्को रोक्न सक्नुहुन्छ, गाउँमा चाहिँ के छ भने रोजगारी सिर्जना गर्न सक्नुहुन्छ, अनि पो सफलता हुन्छ।
हस्, हस्,
त्यो हेयर स्टाइल मात्रै कति दिन हेरेर मान्छे मक्ख पर्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। कुराकानी गर्नुहुँदै आजको लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।